ल आज काठमाडौँमा चाहिँ यस्तो एउटा चाहिँ फ्ल्यास फ्लड भयो कि एकैछिनमा लगभग लगभग 15-20 मिनटको पानीले चाहिँ यो हाम्रो यो सानेपा एरिया यो कता हो, यहाँनिर चाहिँ यति भयो कि अब इलेक्ट्रिक गाडीलाई त यो असम्भवै छ। यहाँ ब्याट्री ड्यामेज भइहाल्छ तुरुन्त, यसमा कुनै डाउटै छैन। भएर हामी चाहिँ रोकिएर बस्नु पऱ्यो। ल हेर्नुहोस् यहाँ लगभग लगभग 400-500 फिट उता चाहिँ 2 फिट पानी चाहिँ बाटोमा हेरेर यसरी रोकिएर बस्नुपर्ने स्थिति भयो। यहाँ कि त घुमाउनु पऱ्यो कि चाहिँ यो नजारा चाहिँ यो सानेपा एरियातिर ललितपुर कतै हो यो है। हामी चाहिँ एउटा कामले हिँडेका थियौँ यहाँ, यो चाहिँ अकल्पनीय तरिकाले यसरी पानीको बाढी आयो हुनाले चाहिँ अब अलिअलि पानीमा त हिँडियो होइन, अब यत्रो पानीमा त ब्याट्री ड्यामेज हुने चाहिँ ग्यारेन्टी छ अब है। फेरि यस्तो पानीमा ड्यामेज भएको ब्याट्री चाहिँ वारेन्टीले पनि कभर गर्दैन भनेपछि यसमा हिँड्नु भनेको सिधै 5-7 लाख रुपियाँ दाउमा लाउने हो। हुनाले चाहिँ अब इलेक्ट्रिक गाडी बाहेकका गाडीहरूलाई चाहिँ खासै इफेक्ट नपर्ने रहेछ, उनीहरू सरर आए, किनभने ब्याट्री तल हुन्छ अनि ब्याट्री बचाउनु गाह्रो हुन्छ क्या। ब्याट्रीले उयो काम गर्दैन राम्रो, यहाँ सिल्डवाला ब्याट्री हुँदैन यतातिर, त्यसले गर्दाखेरि अब यो सिचुएसन आज यहाँ हामी चाहिँ जाममा अड्केर बस्यौँ। एक थोक गर्न गएको अर्को थोक भयो। यही हो नजारा चाहिँ देख्नु भएको छ, सबै त्यही हो। के भन्नु अब, यो भन्ने कुरै छैन। काठमाडौँ है मानव निर्मित डिजास्टर हो यो, अरू केही पनि होइन। मान्छेले लोभले होइन यो पानीको निकास नराख्नाले यो स्थिति चाहिँ भएको देखिन्छ। यो अनुभवै हो जिन्दगीको। एक अजय भन्दा त के कस्तो खालको सिचुएसन हो यो
हजुर, यो त दुःखदायी सिचुएसन छ भिनाजु।
है? आफ्नो देश यस्तै छ, के गर्ने?
यो यस्तो सानो मुलुक, सानो देश सानो छ। यो बेसिक ह्युमन राइटको कुरा हो।
हो, मान्छेहरूको लोभी पापी मनले गर्दा यो भएको हो, होइन त?
यो खान पाउने मात्रै पनि ह्युमन राइट होइन। यो के भन्ने?
ल हेर्नुहोस्, अझै पनि म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यता यस्तो छ कि न यता न उताको सिचुएसन के। ल हेर्नुहोस् त गाडीहरू, अब इलेक्ट्रिक गाडीहरू त आउने सम्भावनै छैन, यो सबै ग्यास इन्जिनबाट चल्ने पेट्रोल इन्जिनहरू चाहिँ समहाउ आइरहेको छ। अब यिनीहरूले पनि रिस्क चाहिँ ल्याएको छ, किनभने यिनीहरूको पनि पानी छिरेर इन्जिनमा पिस्टनमा पछि गएर थाहा हुन्छ क्या। धन्यवाद।